साथीहरू, आज तीन सिटे पार्टीको ग्याङ लिडरको एउटा भिडियो दिनभरि सोसल मिडियामा भाइरल भइरहेको छ। एकैछिन यो भिडियो हेर्नुहोस् अनि कुरा गरौँला है साथीहरू।
ए समली, यहाँ आऊ।
नाना आउनुहोस्।
होइन, उतै बस्दै गर्नु, यहाँ अट्दैन, यताबाट हो, यहाँ हो। मलाई यहाँ जाडो भयो, यहाँ भन्नु।
यो साँझको राम्रो राम्रो हिरामोती वर्षाउनु न आज। हिरामोती मात्रै वर्षाउनु।
ल हेर्नुभयो नि भिडियो। भिडियोमा प्रष्ट भनेका छन् माननीय हर्क साम्पाङले, सांसदले, ए चमेली यता आऊ, जाडो भयो, एकछिन तातो हुन्छ कि भनेर यसरी एउटा चेलीलाई बोलाइरहेको छ। यो भिडियो सायद धरानतिरकै हुनुपर्छ। म हर्क साम्पाङलाई के भन्न चाहन्छु भने तपाईँले जुन तरिकाले भन्नुभयो त्यो नियत, तपाईँको नियत त्यस्तो थिएन होला, तपाईँको मनमा पाप थिएन होला, तर तपाईँले जुन तरिकाले जहाँ भन्नुभयो नि त्यो हामीले हेर्दा गलत देखिएको छ। एउटा माननीय सांसद, जनताले निर्वाचित गरेको सांसदले कहाँ गएर के कुरा गर्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरो जानकारी नहुनु एकदमै दुखद हो। यिनै हर्क साम्पाङ हुन्। पहिला रवि लामिछानेले आफ्ना नवनिर्वाचित सांसदलाई अभिमुखीकरणको तालिम दिँदाखेरि चर्को विरोध गर्दै हिँडे। के तालिम चाहियो सांसदलाई, के बेकारमा त्यो होटल 5 स्टार होटललाई तालिम गर्नु के फाइदा भनेर कराउँदै हिँडे रवि दाईले। तर अहिले त्यो तालिम उनलाई नै जरुरत भएको देखिएको छ। हेर्नुहोस् त, यसरी एउटा माननीय सांसद भएपछि कहाँ गएर के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरो पनि ज्ञान छैन। हुन त उनीहरूको काण्ड बारम्बार आइरहेको छ। उता दार्चुलामा पुल बनाउन जाँदा पनि जङ्गलमा के के भेटियो भनेर सोसल मिडियाभरि छरपष्टै काण्ड बाहिर आएको थियो। यता फेरि सर्दु खोलातिर पानी बनाउन जाँदा पनि त्यस्तै काण्ड बाहिर आएको छ। अब यति भनिरहँदाखेरि यी माटेका किराहरू हुन्छन् नि, जुन सलबलाएर आएर मलाई सरापेर जात्रा गर्छन्। हुन त यी किराहरूले मलाई जति सरापे नि म डराउनेवाला होइन। यिनीहरूको जस्तो जस्तो कुराहरू आउँछ म सबै बाहिर ल्याउँदै आउँछु। फेरि यति घिनलाग्दो छ कि यी किराहरूको हरकत, अलिकति संस्कार भनेको एउटा 1% पनि छैन क्या। मानवता भन्ने यो चिजमा यो जन्तुमा 1% पनि छैन। ए मुखमा जे आयो त्यही सराप्ने, जस्तो आयो त्यस्तै गाली गर्ने, अचम्मैको अराजक छ भनेको यी माटेको किराहरू। खैर यो भनेको भोलि पर्सि यस विषयमा छुट्टै भिडियो बनाउँला, तर आज यी माटेका किराको लिडरको विषयमा कुरा गरौँ है साथीहरू। यदि यही काण्ड, यस्तै हरकत रासोपाका कुनै सांसद, मन्त्री अथवा बालेन शाह, रवि दाईले गर्नुभएको भए यी माटेका किराहरूले देशमा यति हल्ला मच्चाएर विध्वंस गर्थे। जान्नेलाई छान्ने भने घन्टीको पारा यस्तो हो, घन्टेले यस्तो गरे उस्तो गरे भनेर कमेन्ट लेखेर गाली गरेर मुख छोडेर अनेकौं गर्थे। तर यिनीहरू एउटा व्यक्तिवादमा लागेको भएको हुनाले आज उनको लिडरले जे गरे पनि चुपो लाएर हेरेर बस्नु बाहेक यिनीहरूसँग अरू उपाय केही पनि छैन। हो, हामी रासोपाको समर्थक हौँ हामी, तर हामी व्यक्तिलाई समर्थन गर्दैनौँ। जुन नीति रासोपाले लिएको छ नि त्यो नीतिको हामी समर्थक हो। तिमीहरू जस्तो व्यक्तिवाद, हर्कवाद, किताब बोकेर हिँड्ने, पूजा गर्ने हामीसँग हुँदैन। हामी लोकतन्त्रमा छौँ, हामीले बोल्न पाउनुपर्छ, हाम्रो बोल्ने अधिकार हो। हामीले सही देखे सही भनिन्छ, गलत देखे गलत भनिन्छ, तर हामी व्यक्ति पुजेर हिँड्दैन। हामीले रासोपालाई समर्थन गरेको कारण के हो भने रासोपाको नीति सही छ, रासोपाले देशलाई चाहिँ सही दिशामा लान्छ भनेर हामी रासोपालाई समर्थन गरेको। फेरि हिजो हर्कवादले एउटा उर्दी जारी गरेछ। अब जुनसुकै आफ्नो पार्टीका कार्यकर्ताका नेताले जहाँ जेसुकै कार्यक्रम गरे पनि पार्टी लिडरको फोटो चाहिँ अनिवार्य हुनपर्ने भनेर यसरी उर्दी जारी गरेको छ। देख्यौ त तिमीहरूको हर्कवादको व्यक्तिवादमा यिनीहरू पछि लाएर हिँडिरहेका छन्। यही व्यक्तिवादले यिनीहरूलाई एक दिन खाल्टोमा लगाएर हाल्छ। ल साथीहरू, यस विषयमा तपाईँको धारणा के छ? आफ्नो राय कमेन्ट बक्समा लेख्न भने नबिर्सनु होला। अनि साथै हामीलाई टिकटक, फेसबुक र युट्युबमा फलो गर्न नबिर्सनु होला। अनि भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् है, ताकि हर्केका किराहरू आँखा खोलुन् र दोबारा फेरि यसै यस्तो हरकत नगरोस् है। ल साथीहरू, भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्।